केही दिनअघि एउटा अन्तर्वार्ता सामाजिक सञ्जालमा भाइरल भयो। 15 वर्षकी एउटी अबोध बेहुली र उनीसँगै बसेका एकजना यस्ता युवक जो अटिजमबाट पीडित देखिन्थे। धेरै दर्शक झुक्किए, धेरैका आँखा रसाए र धेरैले सोचे के यो साँच्चै भएको घटना हो त? तर वास्तविकता अर्कै थियो। यो त आगामी श्रावण 1 गते रिलिज हुन लागेको नेपाली चलचित्र गौँथलीको एउटा यस्तो प्रचार शैली थियो जसले पुरै बजारमा खैला बैला मचाइदियो। हो, फिल्म गौँथलीको रिलिज मिति नजिकिँदै गर्दा यसका मुख्य कलाकार अरुण छेत्री र सिमरन खड्काले प्रकाश सुवेदीको सोमा मेथड प्रमोसन गरे, अर्थात् फिल्मकै क्यारेक्टरको भेषमा अन्तर्वार्ता दिए। यसअघि सार्वजनिक भएको टिजरले यो फिल्मको एउटा निकै संवेदनशील कथा खोलिसकेको छ। गाउँकी एउटी पढ्नमा अत्यन्तै जेहेन्दार 15 वर्षकी बालिका जसलाई आमाले जबरजस्ती विवाह गराइदिन्छन्, तर विवाहपछि उनले थाहा पाउँछिन् कि उनका श्रीमान त सामान्य मानिस होइनन्, उनी त अटिजमबाट प्रताडित छन्। एउटी 15 वर्षकी बालिकाको सपना कसरी भताभुङ्ग हुन्छ, सासूको कस्तो अत्याचार सहनुपर्छ र उनका किताबहरू आँगनभरि कसरी छरिन्छन्, टिजरले प्रष्टै देखाएको छ। मेथड प्रमोसनको यो आइडियाले फिल्मलाई रातारात चर्चा पनि दियो, तर अब निर्माण पक्षका लागि एउटा ठूलो चुनौती थपिएको छ। धेरै दर्शकहरू सुरुमा यो त साँचो घटना पो रहेछ भनेर भावुक भएका थिए। जब उनीहरूले यो त फिल्मको प्रचार मात्र रहेछ भन्ने थाहा पाए, तब उनीहरूमा एक प्रकारको नकारात्मक भावना पैदा भएको हुन सक्छ। त्यसैले यो भ्रमलाई यथार्थमा बदल्न र दर्शकको सहानुभूतिलाई हलसम्म तान्नका लागि यही शुक्रबार रिलिज हुन लागेको ट्रेलर फिल्म गौँथलीका लागि एउटा अग्नि परीक्षा साबित हुनेछ। ट्रेलरले दर्शकलाई यो विश्वास दिलाउनु पर्नेछ कि यो केवल सस्तो प्रचारका लागि गरिएको प्र्याङ्क होइन, बरु एउटा गम्भीर, बलियो र मन छुने सामाजिक कथा हो। नेपाली फिल्म क्षेत्रमा प्रचारका अनेकौं फन्डाहरू आउँछन् र हराउँछन्। कहिलेकाहीँ निकै चर्चामा रहेका फिल्म चल्दै चल्दैनन् भने कहिलेकाहीँ रिलिजपछि पनि माउथ पब्लिसिटीले ब्लकबस्टर व्यापार गर्न मद्दत गरिदिन्छन्। अब पालो गौँथलीको हो। के यो शुक्रबार आउने ट्रेलरले दर्शकको यो उच्च अपेक्षालाई न्याय गर्न सक्छ होला त? के सिमरन र अरुणको यो नौलो प्रचार शैलीले दर्शकलाई हलसम्म तान्नको लागि सहयोग गर्छ होला त? तपाईँलाई के लागिरहेको छ? कमेन्ट गर्नुहोला।